सबैले थाहा पाएको नाम, धेरै कुरा ऐश्वर्याको बारेमा भन्नुपर्छ जस्तो मलाई लाग्दैन। ऐश्वर्याको बारेमा हामीलाई थाहा छ, रमेश उप्रेतीजीको बारेमा थाहा छ, यो फिल्मको टिमको बारेमा थाहा छ, फिल्म कस्तो बनेको छ होला भनेर अड्कल गर्न सक्ने पनि हामी भइसकेका छौँ, किनकि गीत सुपरहिट भइसकेका छ, टिजरले राम्रो चर्चा पाएको छ र एक किसिमको माहौल ऐश्वर्यामय बनिराखेको छ। एकचोटि फेरि पनि जोरदार ताली, फिल्मले व्यावसायिक सफलता पनि यही उचाइमा हासिल गरेको छ। ऐश्वर्या अब नाममै स्पष्ट छ धेरै कुरा ऐश्वर्या, र हामी जो कोही पनि ऐश्वर्यकै खोजीमा हुन्छौँ। एक किसिमको प्रगति भइसकेपछि, एक किसिमको काम गरिसके पछाडि ऐश्वर्य प्राप्त होस्, धन जोडिएर आउँछ ऐश्वर्य भन्ने बित्तिकै, प्रगति जोडिएर आउँछ, अथवा भनौँ एक किसिमको समृद्धि जोडिएर आउँछ। र ऐश्वर्य चलचित्रले पनि नेपाली चलचित्र क्षेत्रमै चलचित्रहरूको भिडमै त्यो ऐश्वर्य बढाउने काम गरेको छ भनेर सुन्न पाउँदा मलाई खुसी लागेको छ। अब हेर्ने दिन नजिकै छ, कार्तिक 9 गते यो फिल्म देशभरिका हलमा प्रदर्शन हुँदैछ। त्योभन्दा अगाडि विदेशमा केही ठाउँमा प्रिमियर हुनेछ अनि नेपालमा कार्तिक 9 मा छठ पूजाको दिन, विशेष दिन, पवित्र दिन यो फिल्म चल्दैछ। यो फिल्मको पनि ऐश्वर्य बढेर जाओस्। यो टिमलाई नै धेरै धेरै शुभकामना र ऐश्वर्य टिमलाई एकचोटि जोरदार ताली, दशैंको शुभकामना। सहनिर्माता निर्मल शर्मा। त्यस्तै अब चलचित्रको प्रस्तुतकर्तालाई चिनाउँ, यहाँहरू धेरैले चिन्नुहुन्छ, धेरै कुरा गर्नै पर्दैन। लेखक निर्देशक दिवाकर भट्टराई। अब दिवाकरको नाम अहिले यति धेरै चुलिएको छ, यति धेरै फिजिएको छ कि यसको कुनै सीमा नै छैन। अब लेखक निर्देशक ऐश्वर्यको दिवाकर भट्टराई र भट्टराई कुलको कुरा गर्दा एक दीप हो, कुलदीप दिवाकर भट्टराई। एकचोटि जोरदार ताली दिवाकर। अब कलाकारको परिचय गराउँ, रमेश उप्रेती। फेरि उभिनुपर्छ यहाँले, जसको जति काम जति योगदान त्यति नै ताली र सम्मान। एकचोटि फेरि जोरदार ताली प्रशान्तका लागि। र फिल्मको टिजर हेर्दाखेरि प्रशान्तलाई राम्रोसँग देखिन्छ कस्तो देखिया छ भन्ने कुरा। मलाई ऐश्वर्य चाहिन्छ, मिलोस्, बारम्बार भनेको छ, यति धेरै टिजर बजेको छ, अब ट्रेलरमा पनि आउला, मलाई लाग्छ मागिराख्यो भने भगवान्ले पनि दिन्छन् रे क्या। दिपिकाजी, धेरै आश छ तपाईँमा, तपाईँ साँच्चीकै उदाउनुहुन्छ होला, दीप झैँ बल्नुहुन्छ होला यो क्षेत्रमा। तपाईँ सधैँ उदाउन सक्नुहोस्, बल्न सक्नुहोस्, प्रकाश छर्न सक्नुहोस्। जोरदार ताली नवकलाकार शुभकामना। र यो फिल्मको कलाकारहरूको नाम लिँदा पनि गर्व लाग्छ क्या, यति नाम गजब गजबको नाम सुन्न पाइन्छ। यो क्षेत्रको दिग्गज नामहरू, सम्मानित नामहरू हुनुहुन्छ, पुरानोदेखि नयाँ सबै जोडिएर आउनु भएको छ। यो एउटा पुलको काम गरे जस्तो लाग्छ मलाई चलचित्रमा ऐश्वर्याले नयाँ पुस्ता र पुरानो पुस्तालाई जोडेको छ। त्यस्तै अर्को कलाकार तेन्जु योन्जन, अर्को कलाकार निर्माता मात्र नभएर अर्जुन श्रेष्ठ। अर्जुन दाई नाममै त्यो ब्रान्ड छ, त्यही भएर मैले धेरै कुराहरू बोलिराख्नै पर्दैन। अब सङ्गीतकारको कुरा गरौँ, कलाकारको यो कुरा सकाइसके पछाडि अर्जुन पोखरेल, तिमी रोएको पल, कति राम्रो सङ्गीत गरे। अर्जुन पोखरेल भन्ने बित्तिकै नेपाली चलचित्रका लागि एउटा ब्रान्ड सङ्गीतकार भएको छ। लभ सङ कसलाई गर्न दिने भन्दा अर्जुन भन्ने नाम आउँछ। अर्को नाम विराज गौतम, सङ्गीतकार विराज गौतम। विराज भाइ कता हुनुहुन्छ? यो काम अनुसार म यो गरिरहेको छु। एन्जिला खत्री, रामजी लामिछाने, यो टिमलाई चिनाउने काम। द्वन्द्व Himal KC, production designer Ganesh Sapkota, Dilip Pant, trailer Sahil Khan, poster Vijay Basyal, San Thapa, Tauwa creation, digital partner Buda Subba digital private limited. छ, एकचोटि उभिदिनु होला नवराजी। र डिजिटल राइट्स लिनेमा अहिले बुढा सुब्बाको नाम अगाडि आइरहेछ, यो खुसीको कुरा, अझ सशक्त रूपमा बढ्न सकोस्, शुभकामना। अथवा मिडिया एडभाइजर भन्ने बित्तिकै बडो गजबको ताली बज्छ। चलचित्र पत्रकार सङ्घको निवर्तमान अध्यक्ष शान्तिप्रिय, कवि, गीतकार, बहुआयामिक व्यक्तित्व र सबैको माया पाएर हो र शान्तिप्रियको ज्यान पनि कहिले घट्दैन, नघटोस्, स्वस्थता सधैँ शरीरमा रहोस्, ज्यान यस्तै भइरहोस्। धेरै धेरै शुभकामना। त्यस्तै हामीसँग हुनुहुन्छ करिश्मा मानन्धर, आदरणीय व्यक्तित्व, चलचित्र क्षेत्रकै एउटा शान अनि मान, नेपाली चलचित्रकै इतिहासमा रेकर्ड ब्रेक गर्ने व्यावसायिक हिसाबमा र यतिसम्म व्यापार हुँदो रहेछ भनेर एउटा उचाइको मापन गर्ने निर्देशकमा छक्का पन्जाको निर्देशक दिपाश्री निरौला, भर्सटाइल व्यक्तित्व, एकमात्र व्यक्ति।
माग्ने बुढो जो माग्ने भन्दा पनि खुसी हुने र सबैले माया अथवा एक किसिमको प्रेम मागेर नै एकमुष्ट पारेर माग्ने बुढोलाई दिया जस्तो लाग्छ क्या मलाई। त्यो खुसी हेर्दा डाहा लाग्दो छ र संसारको माया यसै गरी प्राप्त होस् र माग्ने बुढाकै रूपमा युगौँ युगसम्म नाम रहोस् मेरो प्यारो भाइ माग्ने बुढा केदार घिमिरेका लागि। एउटा खुसीको कुरा चिन्जानका लागि। त्यस्तै गरी युरोप राइट्स लिने हामीसँग हुनुहुन्छ यहाँ साथी बुद्ध शाही, एकचोटि उभिदिनुहोस् त, हामी चिन्जान गर्छौँ। बुद्धजी कता हुनुहुन्छ? ए कस्तो अप्ठ्यारो बेलामा बोलेछु। फिल्महरू आउँदैछन्, अब ती फिल्महरूले पनि सफलता पाउन्, शुभकामना। माधव वाग्ले नाम नै पर्याप्त, त्यो ब्रान्ड बनिसकेको छ। माधव दाईको आफ्नै एउटा स्टाइल छ, हेर्नुहोस्, कहीँ कतै केही बोल्नु पर्यो केही भन्नु पर्यो भनेदेखि उहाँको आफ्नै स्टाइल पपुलर छ। दाई एकदम कुल भएर शान्त भएर बोल्यो भने भगवान कसम दाई तपाईँलाई कसैले पनि चिन्दैन। तपाईँको त्यो एग्रेसिभनेस, तपाईँको त्यो जुन त्यो ह्युमर टाइपको बोली छ त्यो नै गजब छ र दाइलाई यसै गरी सफलता मिलोस्। उज्जवल घिमिरे दाई पनि हुनुहुन्छ हामीसँग, भर्खरै देखेँ दाई, यहाँलाई सम्मान गर्न चाहन्छु र एकचोटि उभिदिनका लागि आग्रह गर्छु। मैले प्रतिनिधित्व गर्ने नामहरू लिइसकेको छु। तपाईँहरू सञ्चारकर्मी पत्रकार साथीहरू हुनुहुन्छ, अन्य क्षेत्रलाई प्रतिनिधित्व गरेर पाल्नुहुने व्यक्ति विशेषहरू हुनुहुन्छ, तपाईँहरू सबैजना हाम्रो लागि विशेष हुनुहुन्छ, आदरणीय हुनुहुन्छ र आजको यो ऐश्वर्यको ट्रेलर रिलिजमा तपाईँहरू पाल्नु भएको छ। तपाईँहरूको यो उपस्थितिलाई म सम्मान गर्दै जोरदार तालीको अपेक्षा राख्छु। अबका लागि सुमित मैनालीजी पनि आइपुग्नुभयो टुप्लुक्क, यता आउनुहोस् तपाईँ। दुई बाबु कति राम्रो मान्छे तिमी, 2 महिनाको एडभान्स सहित भन्ने कुरा आयो। एनिवे यो अलिकति रमाइलो मात्रै। र ज्योतिषीय शास्त्रका कुराहरू अहिले चलचित्रसँग जोडिएर धेरै ठाउँमा आउने गर्छ, ज्योतिषका कुराहरू, शास्त्रमा के छ भन्ने कुराहरू। अब आज विशेष दिन हो, हेर्नुहोस्, आज घटस्थापना, त्यसै पनि पवित्र दिन छ, शुभ दिन छ, तर पनि 2 बजाउनुभन्दा अगाडि नै तपाईँहरूलाई दुईचोटि ट्रेलर देखाउने हाम्रो सोच छ। आज 2 बज्नुभन्दा अगाडि नै दुईचोटि हामी तपाईँहरूलाई ऐश्वर्यको ट्रेलर देखाउँछौँ। तर त्योभन्दा अगाडि म रमेश उप्रेतीजीलाई आमन्त्रण गर्न चाहन्छु। रमेशजीले केही आफ्ना कुराहरू गरिसकेपछि हामी ट्रेलर हेर्छौँ र ट्रेलर हेरिसके पछाडि अनि तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ अनि टिमले एन्सर दिनेछ।
धन्यवाद नरेशज्यू, यो माया सधैँ यस्तै रहोस्। उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व, सम्मानीय व्यक्तित्व, पत्रकार साथीहरू, सर्वप्रथम त विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। नवदुर्गा भगवानीले चाहिँ रक्षा गरून्, तपाईँहरूको दसैँ ऐश्वर्यमय होस्। अब धेरै कुरा भन्नु छ तर एकदमै टाइम अलिक छोटो भएको हुनाले सर्टकटमा के भन्छु भनेदेखि हामी पहिले एउटा ट्रेलर हेरौँ अनि त्यसपछि विशेष गफ गरौँला, किनभने धेरै धेरै कुराहरू छ। तपाईँहरूको प्रश्न होला, मेरो जवाफ होला, तर अहिले सबैजना हाम्रो चाहिँ हामीलाई, हाम्रो ऐश्वर्य टिमलाई चाहिँ आशीर्वाद दिन तपाईँहरू पाल्नुभयो, सबैप्रति म नमन गर्न चाहन्छु। र ट्रेलर हेरौँ, किनभने अलिकति छोटो छ, मलाई अहिले म घडी पनि हेरिरहेको छु, किनभने 2 बजी पहिले उहाँले भनिसक्नुभयो। अनि विशेष हाम्रो यस सिनेमामा चाहिँ विशेष सहयोग गर्ने आदरणीय हाम्रो समित मैनालीज्यू, उहाँलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु, किनभने आज यो हल उहाँले चाहिँ समित मैनालीज्यूले फ्रीमा हामीलाई चाहिँ सुमित मैनालीज्यू एकदमै एकचोटि अगाडि आउनु पऱ्यो। उहाँले एकदम फ्री अफ कस्ट हल उहाँले आज प्रोभाइड गरिदिनु भयो। हाम्रो ऐश्वर्य टिम हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यसरी एउटा नाम छुट्यो सुरज भाइ, जसले चाहिँ बिहाइन्ड the स्क्रिनमा बसेर हामीलाई धेरै सहयोग गरेको छ, सुरज आचार्यको प्रोडक्सन। नाम लिने क्रममा छुट्छ, म पनि कति छुटिया छ, तर एउटा कुरा ठ्याक्क मैले देखेको हुनाले उसको सम्बोधन गरिहालेको। हामी फेरि पछि कुराहरूलाई अहिले चाहिँ जुन उद्देश्यले हामी यहाँ जम्मा भएको छौँ त्यो चाहिँ अहिले हेरिहालौँ। जय ऐश्वर्य।
वाह, यो पो हो त ट्रेलर भनेको। त्यो रिच अनि त्यो पर्फर्मेन्स वाइज आर्टिस्टको त्यो प्रेजेन्टेसन, वाह, माइन्ड ब्लोइङ, सबैको काम गजब। अब म डिरेक्टरलाई यहाँ अगाडि बोलाउँछु, दिवाकर भट्टराई। अब कुर्सी पनि यहाँ चाँडो ल्याउनु पर्ने भयो सुमित सर, अर्डर गरिदिइहालौँ त, यो गजब लाग्यो। प्रशान्तलाई आमन्त्रण गर्छु, प्रशान्त ताम्राकार। क्या देखिएको छ साथी, गजब देखिएको छ। जसरी होस् साम दाम दण्डवत प्रयोग गर्नु किन नपरोस्, ऐश्वर्य चाहियो होइन त? बिजनेसले दिमाग टाउको दुखाउँछ, तर प्रेमले छोयो छोयो हो। एका दुई प्रेममा मलाई पनि यस्तै भएको थियो, एका दुई व्यापारमा मलाई टाउकै दुखाएको थियो। यो छोयो बाबु भाउजू घरमा छिन्, राम्रो छ, उनलाई पनि मैले पुग्दो ऐश्वर्य दिएर राखेको छु। मलाई के लाग्छ भन्दा होइन, दिपिकाजी त बिचमा बस्नु पर्यो, एकातिर रमेशजी अर्कोतिर प्रशान्तजी। अब मैले कसलाई बोलाउँ भन्ने कुरा भयो। निर्मल सर तपाईँलाई जिम्मा दिएँ, अब कसलाई बोलाउँ? अर्जुन सर, अर्जुन श्रेष्ठ चलचित्रको कलाकार निर्माता। अब अर्जुन जनसाई आदरणीय दाइ, यहाँलाई पनि म अगाडि आमन्त्रण गर्छु। अर्जुन पोखरेललाई पनि अगाडि आमन्त्रण गर्छु। अझै एउटा कुर्सी यहाँ छ, व्यक्ति हो, सबैलाई अगाडि बोलाउनलाई त्यति सम्भव पनि हुँदैन। यस हिसाबमा यथास्थानमै आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्छु। एकचोटि जोरदार ताली सम्पूर्ण ऐश्वर्या टिमका लागि।
धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिग्गज व्यक्तित्व, पत्रकार मित्रजन सम्पूर्णप्रति आभारी छु र विशेष आभारी छु चलचित्र ऐश्वर्यका निर्माता निर्देशक रमेश दाई, दिव्याजी, सम्पूर्ण कलाकारहरू कि ट्रेलर हेर्दा चाहिँ अति नै उत्कृष्ट लाग्यो कि नेपाली फिल्मको ट्रेलर पनि यतिको उत्कृष्ट अथवा यतिको रिच बन्न सक्छ भन्ने किसिमको उदाहरणीय काम भएको रहेछ, खुसी पनि लागेको छ। अब मैले खास धेरै बोल्नुपर्छ जस्तो लाग्दैन, किनकि मद्वारा सङ्गीतबद्ध अथवा मद्वारा लेखिएको गीत रिलिज भइसकेको छ, तपाईँहरूले त्यसलाई रुचाइदिनु भएको छ। तपाईँहरू यति धेरै पत्रकार मित्रहरू र कलाकर्मीहरूले सेयर गरिदिनु भयो त्यो गीतलाई, म सम्पूर्णप्रति आभारी छु। र अब फिल्मको बारेमा र ट्रेलरको बारेमा मैले भन्दा जो पात्रहरू यहाँ देखिनु भएको छ र जो पात्रहरूलाई देखिने वातावरण सिर्जना गर्नुभएको छ निर्देशकज्यूले र कथाकार उहाँै हुनुहुन्छ, उहाँले नै बोल्दा विशेष राम्रो होला जस्तो लाग्छ। विशेष धन्यवाद दिन चाहन्छु र ऐश्वर्यलाई शुभकामना। र
सर्वप्रथम दसैँको हाम्रो सबैलाई शुभकामना छ र हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु हुने सम्पूर्ण अतिथि पत्रकार मित्रहरूलाई मेरो आफ्नो म निर्देशक दिवाकर भट्टतर्फबाट म यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु र म खुसी छु। उज्जवल घिमिरे डाइरेक्टर साहब यहीँ हुनुहुन्छ। म फर्स्ट फिल्म थियो डाइरेक्टर साहबसँग मेरो, म क्ल्याप हान्थेँ। आज म अगाडि डाइरेक्टर साहब म तपाईँप्रति एकदम आभारी छु। जति सिकाउनु भएको छ मलाई फर्स्ट फिल्ममा धेरै सिकाउनु भएको छ, त्यस कारणले आज पनि सिक्दैछु। हजुरप्रति एकदम आभारी छु। फिल्मको बारेमा ट्रेलर हेरिसक्नुभयो, सायद उहाँ तपाईँहरूले के मूल्याङ्कन गर्नुभयो, क्वेसन गर्नुहुने होला छ नै। गीत हामीले फालेको सबै अडियन्सहरूले मन पराइदिनु भएको छ। बाँकी अब ट्रेलरको रेस्पोन्स कस्तो आउँछ त्यो विगतको आगामी दिनहरूमा थाहा हुन्छ। म मेरो सम्पूर्ण टिमलाई प्रति आभारी छु जसले मलाई यो सिनेमा यो ट्रेलर बनाउनको लागि सम्पूर्ण मेरो सहयोगी हातहरू छन्, उहाँहरूप्रति एकदमै आभारी छु। र म फेरि दसैँको शुभकामना दिँदै यो माइक हस्तान्तरण गर्छु प्रशान्तजीलाई।
Thank you दिवाकरजी। नमस्कार सम्पूर्ण पत्रकार साथीहरू र यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। ऐश्वर्य आज ट्रेलर रिलिजमा यहाँले हेर्नुभयो। टिजरबाट जुन किसिमको रेस्पोन्स र सङबाट जुन किसिमको रेस्पोन्स हामीले पायौँ र यो ट्रेलरले पनि त्यही खालको चाहिँ हामीले रेस्पोन्स पाउँछ भन्ने आशा गर्दछौँ। र यहाँहरू सबैलाई दसैँको शुभकामना। यहाँहरू सबैको दिन ऐश्वर्यमय रहोस्। धन्यवाद।
नमस्कार सबैजनालाई। फर्स्टली चाहिँ thank you so much for coming, invitation accept गरेर आइदिनु भएकोमा। प्रशान्तजीले भने जस्तै अब ट्रेलर कस्तो लाग्यो भनेर हामीले भन्नुभन्दा पनि हजुरहरूले भन्ने कुरा हो यो चाहिँ। भोलिको दिनमा थाहा हुन्छ यो कुरा चाहिँ। र ह्याप्पी दसैँ भन्न चाहन्छु अहिलेलाई चाहिँ। Thank you.
नमस्कार। सम्बोधन, welcome, आभारी, सबै कुरा मैले अघि नै व्यक्त गरिहालेँ। त्यसलाई म सेम पुनः फेरि चाहिँ पेस्ट चाहिँ कपी गरेर पेस्ट गर्छु। आभारी छु सबैजनालाई, किन हामीलाई आशीर्वाद दिन पाउनुभयो। तर एउटा कुरा तपाईँहरूले ट्रेलर हेर्नुभयो, कस्तो लाग्यो, यसको फिडब्याक त पछि दिनु नै होला। तर पर्सनल्ली म चाहिँ एकदमै जहिले पनि, किनभने मेरो लागि यो एउटा चाहिँ ट्रायल पिरियड हो यो। मैले आफूले आफूलाई प्रुभ पनि गर्नु छ एज अ मेकरको रूपमा। एज पहिलोचोटि मैले फिल्म बनाउने चाहिँ दुस्साहस गरेँ अथवा सही काम गरेँ त्यो मलाई थाहा भएन, तर एज अ कलाकार पनि चाहिँ धेरै पछि सिनेमामा फेरि आउनु लागेको हुनाले अलिकति डर छ। त्यो डर चाहिँ भोलि गएर चाहिँ पावरमा परिणत हुन्छ हुँदैन त्यो त अब हामी कार्तिक 9 गते पछि मात्र थाहा हुन्छ। तर म एउटा कुरा चाहिँ विश्वासका साथ के भन्न चाहन्छु भने विगत 15-20 वर्षदेखि तपाईँहरूले निरन्तर रूपमा मेरो पक्षमा जुन निष्पक्ष रूपमा चाहिँ पत्रकारिता गर्दै आउनुभएको छ, तपाईँको एक शब्दले मेरो जीवनलाई कहाँबाट कहाँ पुर्याइदिनु भएको छ, ती मिठो शब्दले ती सम्पूर्ण ती हातप्रति म नमन गर्न चाहन्छु पत्रकार साथीहरूलाई। अझै पनि आशा छ, किनकि तपाईँहरूको आशा भरोसा म तोड्न दिन्न, टुट्न दिन्न। सकेसम्म मैले आफ्नो तर्फबाट जे गर्न सक्छु, तपाईँले दुई शब्द राम्रो रमेश उप्रेती अथवा चलचित्र ऐश्वर्यको बारेमा लेखिदिनु भयो भने तपाईँहरूलाई जे लाग्छ, तर लेख्नुभन्दा पहिले एकचोटि के सोच्न जरुरी छ भने हामी नेपाली फिल्मको समीक्षा गर्दैछौँ, नेपाली फिल्मको ट्रेलरको समीक्षा गर्दैछौँ, नेपाली फिल्म कुन चाहिँ कसरी कसरी बन्छ, कुन सोर्समा बन्छ, कति चिजको अभाव छ। अभावको बावजुद पनि हामी अझै पनि एभ्रिडे हामीले चाहिँ हाम्रो प्रतिस्पर्धा चाहिँ इन्डियन हिन्दी चलचित्रसँग हुने गर्छ। हामीलाई त्यो एउटा चुनौती त छँदैछ, तर तपाईँहरूको साथ, पत्रकार साथीभाइहरूको साथ भयो भने पक्कै पनि दर्शकहरूले त विगत केही समयदेखि नै हिन्दी फिल्मलाई चाहिँ विस्थापित गरेर ती नेपाली फिल्मलाई साथ दिइरहनु भएको छ, त्यो त अलरेडी प्रुभ भइसकेको छ। तर पनि तपाईँहरू जुन नेपाली चलचित्र पत्रकार जति पनि साथीहरू हुनुहुन्छ ती सबैप्रति चाहिँ म आभार व्यक्त गर्न चाहन्छु, किनभने तपाईँहरूले यसरी चाहिँ समाचार सम्प्रेषण गरिदिनुहुन्छ कि हामीलाई एउटा ऊर्जा मिल्छ। So thank you so much once again तपाईँहरूलाई, र फेरि पनि विजयादशमीको शुभकामना र तपाईँहरूको दसैँ तिहार छठ सबै ऐश्वर्यमय होस्। कार्तिक 9 गते ऐश्वर्य आउँदैछ। अब तपाईँहरूको यो त पास गर्छु, पुनः फेरि म त माइकमा आउनेछु, किनभने तपाईँहरूको केही जिज्ञासा छ भने डेफिनेटली म त्यसको जवाफ दिनेछु। Thank you.
सर्वप्रथम त विजयादशमीको शुभकामना, सबैलाई विजयादशमीमा ऐश्वर्य प्राप्ति होस्। साथै हाम्रो निमन्त्रणा स्वीकार गरेर आदरणीय साथीहरू र पत्रकार मित्रहरू यहाँ आइदिनु भयो, उहाँहरूलाई धन्यवाद। र म के भन्न चाहन्छु भन्दाखेरि यो फिल्म चाहिँ वास्तवमा धेरै मेहनत गरेर बनाएको फिल्म हो। यसमा चाहिँ सबैले एज अ टेक्निसियन, आर्टिस्ट, यसको ब्याकमा बस्ने जति पनि साथीभाइहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। यसमा पनि हाम्रो डाइरेक्टर हाम्रो दिवाकर भाइले चाहिँ अति नै मेहनत गर्नुभएको छ। स्क्रिप्टमा भयो, फिल्म बनाउँदाखेरि उहाँले सर्ट वाइज कस्तो लोकेसन, उहाँले कुनै पनि किसिमको यो फिल्म बनाउँदाखेरि कम्प्रोमाइज गर्नुभएको छैन। त्यो चाहिँ हामी एज अ निर्माता हामीले उहाँलाई पुरा पनि गरिदिएका छौँ र हाम्रो विश्वासलाई जितेर उहाँले यो फिल्म, नेपाली फिल्म अब अहिले ट्रेलर हेर्नुभयो, एक किसिमको तपाईँहरूले यो ट्रेलरबाट नै बुझ्नुभयो होला, एक लेभल माथिको फिल्म हामीले बनाउने कोसिस गरेका छौँ। त्यो भोलिको दिनमा थाहा हुनेछ। यति भन्दै सबैलाई मेरो तर्फबाट अगेन विजयादशमीको शुभकामना। धन्यवाद।
नमस्कार, म विकास खतिवडा। फर्स्टमा त यहाँहरू सबैलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यो मेरो मुभीको पहिलो एक्सपिरियन्स हो, किनभने मोडलिङ फिल्डमा काम गरेर आइरहेको एज अ मोडल मेरो 87वटा एड खेलिसक्यो होला होइन, तर एडको एक्सपिरियन्स र मुभीमा अलिकति डिफ्रेन्ट हुँदो रहेछ। एडमा हामी मजाले हल्ली हल्ली काम गर्न पाउँछौँ, यहाँ चाहिँ एकदम फिक्स सर्ट, मलाई टाउको हल्लाउनु पनि दिएको छैन सुटिङको दौरानमा। सो अलिकति डिफ्रेन्ट टाइपको हुँदो रहेछ, एक्सपिरियन्स राम्रो भएर यो रोलको लागि चाहिँ दिवाकरजीले चाहिँ यो रोल तिम्रो लागि एकदम पर्फेक्ट छ। म चाहिँ एज अ डिएसपीको रोलमा आइरहेको छु, क्यारेक्टर रोलमा काम गरिरहेको छु होइन। र आफैलाई पनि हेर्दाखेरि साँच्चीकै म पुलिस भइरहेको चाहिँ राम्रो देखिँदो रहेछ, फिल भइरहेछ अहिले आएर। सायद यो डिएसपीको ड्रेसमा यति हिरो देखाएको छ, सबले तारिफ गर्दाखेरि सायद मेरो बिहे नभएको भए चाहिँ डिएसपीकै ड्रेस लगाएर बिहे गर्थ्यो होला जस्तो फिल भइरहेछ।
फेरि बिहे गरौँ, कति वर्षको बिहे गरे?
होइन, 25 इयर्समा फेरि एकचोटि स्टेजमा बिहे गर्नु पर्ला, किनभने त्यो ब्लू कलर सुट गर्दो रहेछ क्या मलाई बढी।
ए त्यो राम्रो।
अनि मैले बिहेको फोटोसँग कम्पेयर गरेर हेरेँ होइन, तर बिहेको भन्दा निलो अलिक सुहाउँदो रहेछ। अनि मलाई एउटा राम्रो एक्सपिरियन्स चाहिँ के भने अब सुटिङहरू धेरै देखिएको छ होइन, अब विदेशमा जाँदाखेरि पनि मुभीको सुटिङहरू हेरिन्थ्यो, तर यो ऐश्वर्या मुभीको सुटिङ हेर्दाखेरि र त्यहाँको इक्विपमेन्ट, त्यहाँको लाइटहरू हेर्दाखेरि चाहिँ म आफै चाहिँ एउटा नेपाली फिल्म नभएर विदेशको फिल्म कुनै गरिरहेको छु जस्तो फिल पनि हुन्थ्यो होइन। किनभने एज अ कमर्सियल, म कमर्सियल फोटोग्राफी गर्छु। नेपालमा जति पनि एडहरू बन्छ 30-40% एडहरू मैले सुट गर्ने गर्छु। अनि मलाई पनि धेरै कुराहरूको ज्ञान छ र यो टिमले चाहिँ एउटा त्यो हाई क्वालिटीको लाइटहरू र क्यामेराहरू र जुन तरिकाले सुट गरेको छ होइन, मेरो एक्सपेक्टेसनभन्दा धेरै राम्रो ट्रेलर पनि बन्यो होइन। किनभने अघि म हेरेँ हेरेँ थिएँ कि यो कति मिनटको छ नै थाहा भएन कि।
इशानजी, जस्तो तपाईँ मान्छे पनि व्यवहारमा एकदम राम्रो, तपाईँले चलचित्रमा अभिनय गर्नुभएको छ, तर दुर्भाग्य तपाईँले केही चलचित्रहरूमा अभिनय गर्दा गर्दै धेरै प्रशंसा त व्यक्तिगत पाउनु भएको छ, तर दर्शकले तपाईँलाई किन पचाइरहेको छैन र यो चलचित्रबाट तपाईँलाई चाहिँ अझ कस्तो तपाईँले आफूलाई
मेरो यो चौथो सिनेमा हो। पहिलो टाटा बाई बाई र मुखौटा, त्यसपछि चाहिँ नि मेरो सम्बोधन चाहिँ जस्ट इन्ट्रोडक्सन मात्र थियो र ऐश्वर्यले चाहिँ जहाँसम्म लाग्छ मलाई दर्शकहरूमाझ अझै नजिक पुर्याउँछ भन्ने आशा गर्दछु।
रिलिजको दिन पनि सोध्न खोजेको थिएँ, त्यो दिन सोध्ने मौका दिनु भएन। जस्तो तपाईँले जुन गीत बनाउनु भएको छ नि, अहिले यो चलिरहेको पनि छ, हिट पनि भइरहेको छ, दर्शकले मन पराउनु भएको छ त्यो लभ सङ होइन। यो गीत बनाउने बेलामा जति पनि तपाईँको अहिले हाम्रो चलिरहेको हिरोहरू 20-22 वर्षको उमेरको हिरोहरूलाई र 40 कटेको हाम्रो रमेश सुवेदीजीलाई इमेजिन गरेर बनाउँदा तपाईँको दिमागमा के फरक सोच आएको थियो?
प्रश्नको लागि विशेष धन्यवाद दिन चाहन्छु। राम्रो प्रश्न पनि राखिदिनु भयो। तर के हुन्छ भने मैले गीत बनाउँदा अथवा मैले चलचित्रमा काम गर्दा म कहिले पनि मेरो हिरोको अनुहार हेर्दिनँ कि हिरोको सोचाइ 40 कटेको छ या कटेको छैन, म त्यसमा विश्वस्त हुन्छु। यदि उसको सोचाइ 40 कटेको छैन भने, किनकि 50को हाराहारीको सलमान खानलाई मैले गीत बनाउन पाएँ भने पनि म टिनेजरलाई जस्तै गीत बनाउँछु, किनकि मेरो मार्केट भनेको त्यो टिनेजर नै हो, त्यो ठाउँमै मेरो गीतहरू मैले लान्छु। त्यो हिसाबले रमेश दाईलाई बनाउँदा पनि मैले 16 वर्ष कटेका नभनौँ, आफ्नो प्रेमीप्रति समर्पित भएका अथवा प्रेमिकाप्रति समर्पित भएका ती सबैलाई हेरेर बनाएको थिएँ। त्यो किसिमले पनि सबैले रुचाइदिनु भएको छ र रमेश दाई पनि ऐश्वर्याप्रति र ऐश्वर्या पनि रमेश दाईप्रति समर्पित छन् चलचित्रभित्र। धन्यवाद।
तपाईँले गीत रमेश सरले बनाउनु भएको थिएन, गीत बनेश्वरी अवस्थासम्म गएको थियो, थाहा भइहाल्यो होइन। प्रेम गीतबाटै निकालेर यहाँ आएको थियो गीत, तपाईँले तपाईँलाई सुर्ता लिनुभएको थियो।
त फेरि तपाईँले राम्रो प्रश्न राखिदिनु भयो, किनकि
त्यहाँ नदिएर जितेको जस्तो लाग्यो कि यहाँ दिएर जितेको जस्तो लाग्यो?
यस्तो हुन्छ, किनकि हरेक गीतका आफ्ना आफ्ना भाग्य हुन्छन्, गीतले पक्का पनि भाग्य लिन्छ। किनकि भन्छु आज भन्ने गीत पनि यहीँ हुनुभएका दिदीहरू पनि हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो गीत आफ्नो चलचित्रमा माग्नु भएको थियो। के हुन्छ भने गीतको आफ्नो भाग्य हुन्छ, गीत कहाँ बस्न खोजिरहेछ त्यसले एउटा बाटो आफ्नो तय गरेको हुन्छ। म कहिले पनि हार र जितप्रति मेरो सङ्गीत सिर्जना हुँदैन। यदि मलाई आत्मसन्तुष्टि छ भने त्यो मेरो जित हो, यदि मेरो आत्मसन्तुष्टि छैन भने त्यो मेरो हार हो। त्यो किसिमले यहाँ आउँदाखेरि म आत्मसन्तुष्टि छु, जसको कारण त्यो मेरो जित हो जस्तो लाग्छ। एउटा कुरो यो। र अर्को कुरा के भन्नुभयो, प्रेम गीत टूलाई नै गीत बनाए पनि प्रेम गीत टूमा पनि मेरो गीतले के बोल्थ्यो भने प्रेमी प्रेमिका अथवा प्रेमिका प्रेमीप्रति नै समर्पित थियो। त्यो हिसाबले यहाँ आउँदा पनि त्यो समस्या खडा भयो जस्तो मलाई लाग्दैन। हस्, धन्यवाद।
एउटा रमाइलो क्वेसन दिपिकाजीलाई, सिनेमा हेर्दाखेरि चाहिँ जस्तो रमेशजी र प्रशान्तजीको चाहिँ तपाईँलाई लिएर टक्कर देखियो ट्रेलर हेर्दाखेरि चाहिँ, रियल लाइफमा चाहिँ तपाईँको प्रेमी रमेशजी जस्तो होस् कि प्रशान्तजी जस्तो?
हजुर, मिक्सचर अफ बोथ होला, दुईजनाकै मिक्सचर होस् जस्तो लाग्छ मलाई चाहिँ, मिक्सचर अफ बोथ होस् जस्तो लाग्छ।
दुईजना पाउन गाह्रो हुन्छ
पाउँछ राइट टाइम आएपछि,
भनेको अलिकति भनिदिनु त डेफिनेसन।
राइट समय भएपछि चाहिँ पाउँछ होला जस्तो लाग्छ भनेको मैले।
त्यो कस्तो विशेषता हो अब दुईजनाको अलिकति मिक्स भने कस्तो भनिदिनु न।
थप्न मिल्छ अब दुईजनै।
यहाँ बसेकोबाट अरूबाट थप्नु मिल्दैन?
मैले भनेको मलाई पनि एड गर्नु
उसलाई एन्सर दिन सजिलो हुन्छ नि त, त्यही भएर अलिक गाह्रो भयो कि दुईजनाबाट। उसले मलाई भन्छ थाहा छैन।
हजुर।
हजुर।
डाइरेक्टर सरलाई एउटा क्वेसन है, यही क्वेसनमा पनि जोडिन्छ। जस्तो नायिका 20 वर्ष, दुईजना मैले नायक भने खलनायक भने होइन, 40 कटेको दुईजना नायक र दुईजना नायिका तपाईँले कम्बिनेसन
खास अझै क्लियरली बुझेर सर है, एकचोटि फेरि भनिदिनु होला।
तपाईँलाई नायिका हुनुहुन्छ लगभग 20 वर्षको उमेरको, दुईजनालाई नै मैले नायक भने प्रशान्त रमेश सुवेदी 40को क्रस भएको होइन, त्यो दुईजना प्लस उहाँको कम्बिनेसन स्टोरीमै त्यो थियो कि प्लस क्यारेक्टरमा बसेर आउनुभयो त्यो
अभियसली स्टोरीमै त्यही भएर हामीले लिएको, उहाँलाई सेलेक्ट गरेको फिल्ममा होइन। रमेश दाईको म एजलाई त्यसरी अर्जुनजीले भनिसक्नु, एजलाई भन्दा पनि तपाईँले देखिहाल्नुभयो। आज सलमान खान, शाहरुख खान पनि त तपाईँको 16 वर्षको हिरोइनसँग रोमान्स गरिरहेछन् नि। त्यस कारण सिनेमाको कथावस्तुसँग त्यो कुराहरू बढी म्याच छै छैन त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यो हुनाले दिपिकाजी जसरी प्रशान्तजी अथवा रमेश दाईसँग सिनेमा देखिनुहुन्छ त्यो केमिस्ट्री तपाईँहरूलाई सुइटेबल नै लाग्नेछ।
यो चाहिँ के छ भनेदेखि हामीले आजभन्दा पहिले चाहिँ हाम्रो मार्केटिङ स्ट्राटेजी नै थियो के केलाई चाहिँ के के अधिकारीलाई एक्सपोज नगर्ने, अनि हाम्रो यो टिमको नै डिसिजन थियो। आज चाहिँ हामीले नै चाहेको थियौँ कि उहाँलाई आजबाट चाहिँ मिडियामा एक्सपोज गरौँ, तर उहाँ चाहिँ फिजिकल्ली ठिक हुनु भएन मेरो बुझाइमा। हिजो मैले उहाँलाई कल गरेँ, उहाँलाई चाहिँ भाइरल इन्फेक्सन भयो भनेर उहाँले भन्नुभयो। मैले भने आऊ सकेसम्म, अब आएन भने त अब हेल्थ नै ठिक छैन भन्यो भने त के गर्ने? अनि उहाँले मैले आफ्नो तर्फबाट एज अ कलाकार, किनभने म पहिला कलाकार नै हो अनि कलाकारको पीडा म बुझ्छु। म कहिले पनि कोहीसँग पनि निर्माताको रूपमा, चाहे मेरो डाइरेक्टर होस्, चाहे अरू को आर्टिस्ट होस्, चाहे कोही, कहिले पनि म प्रोड्युसरको हिसाबले प्रस्तुत भएन। म जहिले पनि कलाकारको हिसाबले नै प्रस्तुत हुन्थेँ र के केलाई पनि, के के अधिकारीलाई पनि मैले कलाकारको हिसाबले बहिनी भोलि ट्रेलर उ छ, हिजोसम्म तिमीलाई हामीले चाहिँ मिडियाबाट चाहिँ लुकाएका थियौँ, अब चाहन्छौँ हामी टिम चाहन्छ कि तिमीलाई पनि बाहिर ल्याउँ, अब यो चाहिँ राइट टाइम हो भनेर भने। तर त्यतिखेर चाहिँ के केलाई चाहिँ भाइरल इन्फेक्सन भएको छ दाइ भन्यो मलाई। सो मैले के भने सक्छौ भने आऊ, अब सक्दैनौ तिमीलाई हेल्थ नै ठिक छैन भन्यो भने त के गर्ने, नेक्स्ट टाइम फेरि गरौँला भने।
Thank you so much यहाँहरूको यो उपस्थितिका लागि। एकचोटि जोरदार ताली। यहाँहरूको जीवन ऐश्वर्यमय होस्, दशैं ऐश्वर्यमय बनोस्।
मिलाउनु त म मिलाउनु त म मिलाइदिइहाल्छु नि।